कहिल्यै सोच्नु भएको छ काठमाडौँ अर्थात् बालेन सिटी, जुन काठमाडौँ नाम आज नेपालकै राजधानीको नाममा परिचित छ, यसको नाम कहाँबाट आयो? यो ठाउँ कुनै समय एउटा विशाल ताल थियो भन्ने सुन्दा अचम्म लाग्दैन र? अनि सोच्नुहोस् त, एउटै रुखको काठले बनेको काष्ठमण्डप मन्दिरले सहरलाई आफ्नो नाम दियो भन्ने कुरा कतिको रोमाञ्चक होला। तर काठमाडौँ केवल मन्दिर र दरबारहरूको सहर मात्र होइन, यो हो एक गाथा जहाँ देवीहरू र राजाहरूले इतिहास रचे। यो ठाउँ जहाँ मञ्जुश्रीले तरवारको एक प्रहारले पानी निकालेर एउटा सभ्यताको सुरुवात गरे। के तपाईँलाई थाहा छ, यहाँका मल्ल राजाहरूको शासनकालमा यो सहरले कला वास्तुकलाको स्वर्ण युगको अनुभव गर्यो अनि पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेर एकीकृत नेपाल निर्माण गरे। यस सहरको गल्ली गल्लीमा, मन्दिर मन्दिरमा र हरेक इट्टामा हजारौँ वर्षका कथा लुकेका छन्। आज तपाईँलाई त्यो कथा, त्यो इतिहास र त्यो संस्कृति सुनाउन गइरहेको छु। तयार हुनुहुन्छ त? त्यसो भए यात्रामा निस्कौँ काठमाडौँको गौरवमय इतिहासतर्फ। स्वागत छ तपाईँलाई यो विशेष प्रस्तुतिमा, जहाँ हामी आज काठमाडौँको इतिहासको पाना पल्टाउँदैछौँ। यो कथा हो नेपालको मुटुको, संस्कृतिको केन्द्र काठमाडौँको। काठमाडौँ, जसलाई प्राचीन कालमा काष्ठमण्डप भनिन्थ्यो। यस ठाउँको नाम एक विशेष मन्दिर काष्ठमण्डपबाट आएको हो। यो मन्दिर काठको एउटा मात्र रुखबाट बनाइएको थियो, जुन अहिले बसन्तपुर दरबार क्षेत्रभित्र पर्दछ। तर के काठमाडौँको कथा यति मात्रै हो त? होइन, यो त हजारौँ वर्ष पुरानो इतिहास भएको बस्ती हो। त्यसलाई अहिले हामी नागदह भनेर चिन्छौँ। एउटा किंवदन्ती अनुसार बौद्ध धर्मका प्रवर्तक मञ्जुश्रीले यो ताललाई पानी मुक्त गराउन चोभारमा तरवारले काटेर पहाड फुटाएका अनि त्यो नै अहिले काठमाडौँ उपत्यकाको जन्मथलो बन्यो। सोच्नुहोस् त, यहाँ पहिले पानी मात्र थियो, तर अहिले मानिसहरूको घना बसोबास छ। काठमाडौँ उपत्यकालाई नेपाल मण्डल पनि भनिन्छ। प्राचीन समयमा यो ठाउँ व्यापारको केन्द्र थियो। चीन र भारतको व्यापारिक मार्ग भएर काठमाडौँमा धुप, मसला र सिल्कको व्यापार हुने गर्थ्यो। यही कारण यहाँ सांस्कृतिक र धार्मिक विविधता पनि आएको थियो। काठमाडौँका तीन मुख्य दरबारहरू विशेष क्षेत्रले घेरिएको छ। हनुमान ढोका दरबार, पाटन दरबार र भक्तपुर दरबार। यी दरबारहरूले मल्लकालीन राजाहरूको जीवनशैली र कला र वास्तुकलालाई झल्काउँछ। मल्ल राजाहरूले यहाँ सांस्कृतिक उत्थानमा ठुलो योगदान दिए। तर काठमाडौँको इतिहासमा उथल पुथल पनि कमी भएन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुअघि काठमाडौँ उपत्यकामा तीन छुट्टा छुट्टै राज्यहरू थिए। काठमाडौँ विजयसँगै नेपाल आधुनिक राष्ट्रको रूपमा स्थापित भयो। उनले भनेका थिए, काठमाडौँको महत्त्व दुध र मह जत्तिकै घनिष्ठ छ। यो भनाइ आज पनि सत्य छ। काठमाडौँले भएको 2072 सालको भूकम्पले धेरै सांस्कृतिक धरोहरहरू ध्वस्त भयो। तर यहाँका मानिसहरूले आफ्नो सांस्कृतिक धरोहरलाई पुनर्निर्माण गर्दैछन्। अहिले पनि बसन्तपुर, स्वयम्भूनाथ, पशुपति जस्ता ठाउँहरूलाई हेर्दा काठमाडौँको ऐतिहासिक र सांस्कृतिक महत्त्व देख्न सकिन्छ। आज काठमाडौँ केवल राजधानी मात्र होइन, यो नेपालकै इतिहास, संस्कृति र विविधताको सङ्गम हो। यहाँका गल्ली, चोक र परम्पराहरूले हजारौँ वर्षको कथा बुनिरहेका छन्। त्यसैले तपाईँ काठमाडौँमा हुनुहुन्छ भने प्रत्येक पाइला इतिहासले भरिएको महसुस गर्न सक्नुहुन्छ। काठमाडौँ केवल भौगोलिक स्थान होइन, यो एउटा भावना हो, एउटा गाथा हो र नेपालको जीवनरेखा हो र यो बालेन सिटी पनि हो। बालेनको बारेमा म अन्तिम अन्तिममा कुरा गर्नेछु, प्रतीक्षा गर्नुहोला। काठमाडौँको मल्लकालीन इतिहास नेपाली सभ्यता र संस्कृतिको उचाइलाई चिनाउने युगको रूपमा चिनिन्छ। मल्लकालीन इतिहास विशेषतः 12औँ शताब्दीदेखि 18औँ शताब्दीको अन्त्यसम्म फैलिएको छ। मल्ल राजाहरूको शासनकाल काठमाडौँ उपत्यकामा कला, वास्तुकला, साहित्य, धर्म र संस्कृति फस्टाएको समय मानिन्छ। मल्ल राजाहरूले काठमाडौँ उपत्यकाको तीन मुख्य राज्य काठमाडौँ, पाटन अर्थात् ललितपुर र भक्तपुरमा शासन गरेका थिए। मल्ल वंशको सुरुवात पहिलो मल्ल राजा अरिमल्लले गरेका थिए। उनको शासनकाल काठमाडौँ उपत्यकाको राजनीतिक विकास क्रमको आरम्भ थियो। मल्ल राजाहरूले हिन्दू र बौद्ध धर्मको संरक्षण गरे। यो समयमा काठमाडौँ उपत्यकाका धेरै महत्त्वपूर्ण मन्दिरहरू, स्तूपाहरू र दरबारहरूको निर्माण भएको थियो। खास गरी पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ स्तूपा र हनुमान ढोका दरबार। मल्ल राजाहरूको शासनकाललाई नेवारी कला र वास्तुकलाको उत्कर्ष मानिन्छ। मल्लकालीन राजाहरूले नै तिनै सहरलाई दरबार क्षेत्र निर्माण गरेर त्यहाँका मन्दिरहरूमा उत्कृष्ट काष्ठकला र मूर्तिकलाहरूको नमुना प्रस्तुत गरेका थिए। 14औँ शताब्दीमा जयस्थिति मल्लले उपत्यकालाई एकीकृत गरे पनि पछि मल्ल वंशमा आपसी विभाजन भयो। 15औँ शताब्दीपछि काठमाडौँ, पाटन र भक्तपुर तीन छुट्टा छुट्टै राज्य बने। अनि यी तीन सहरबीच कलात्मक र धार्मिक प्रतिद्वन्द्विता सुरु भयो। तर यो प्रतिस्पर्धाले नयाँ नयाँ मन्दिर र दरबार निर्माणको प्रक्रियालाई तीव्र बनायो। मल्लकालमा काठमाडौँ उपत्यका भारत र तिब्बतको व्यापारिक मार्गको केन्द्र बनियो। व्यापारका कारण उपत्यकामा समृद्धि आयो। व्यापारीहरूले बौद्ध धर्म र हिन्दू धर्मसँगै तिब्बती संस्कृति पनि भित्राए। स्थानीय कुटीर उद्योग जस्तै कपडा, काष्ठकला र धातुकला पनि फस्टाएर गयो। मल्ल वंशको अन्त्य पृथ्वीनारायण शाहको नेपाल एकीकरणसँगै भएको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ, पाटन र भक्तपुर विजय गरी गोर्खा राज्यको हिस्सा बनाए। मल्ल वंशको 600 वर्ष पुरानो शासन समाप्त भयो।
तर मल्ल वंशहरूले धेरै योगदान गरेर गए। हिन्दू र बौद्ध धर्मको सम्मान संरक्षण गरे, नेवारी शैलीको काष्ठकला, मूर्तिकला र चित्रकलाहरू फेमस बनाए, इन्द्रजात्रा, कुमारी पूजा लगायतका अन्य धेरै परम्पराहरू सुरु गरे। संस्कृत र नेवारी भाषाहरूमा धेरै ग्रन्थहरू उनीहरूले नै लेखेका थिए। मल्लकाल काठमाडौँको सांस्कृतिक इतिहासको एक सुनौलो युग थियो। यो कालले काठमाडौँलाई वास्तुकला, धार्मिक र सांस्कृतिक महत्त्वपूर्ण केन्द्र बनायो। मल्ल राजाहरूको योगदान अहिले पनि काठमाडौँ उपत्यकाका विभिन्न धरोहरहरूमा देख्न सकिन्छ, जसले युनेस्को विश्व सम्पदा सूचीमा परेका स्थलहरूको रूपमा नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै आएको छ। यस सहरको विकास र उत्थानको कथा जति पुरानो छ, त्यति नै जटिल पनि छ। यद्यपि काठमाडौँको पुरानो र नयाँ बीचको पुलको रूपमा बालेन शाह जस्तो नेता उदाएका छन्, जसले सहरको भविष्यलाई नयाँ दिशा दिनका लागि साहसिक कदम पनि चालिरहेका छन्। जब काठमाडौँका गल्लीमा धुलो र अशुद्ध छाएको थियो, जब राजनीतिक अस्थिरता र विकासको अभावले सहर थिचिराखेको थियो, त्यति बेला एक नयाँ नेतृत्वको आवश्यकता महसुस भएको थियो। बालेन शाहको आगमनले काठमाडौँको इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो। उनको नेतृत्वले काठमाडौँका समस्याहरूलाई चिन्न थालियो र त्यसको समाधानका लागि पनि नयाँ दृष्टिकोण अपनाउने कुरा महत्त्वपूर्ण बनायो। बालेनको समर्पण र सङ्घर्षले सहरको रूप र कार्यप्रणालीलाई नयाँ दिशामा अघि बढ्यो। यो कथाले देखाउँछ कस्तो गरी एक नेता र एउटा सहरको इतिहास एक अर्कामा घुसिँदै अघि बढ्छ। बालेन आएपछिको काठमाडौँ धेरै सुधार भएका छन्। सहरको विकासमा केही मुख्य परिवर्तनहरू यस प्रकार छन्। सडक र यातायात। काठमाडौँमा सडकहरू सुधारिएका छन्, नयाँ मार्गहरू खोलिएका छन् र यातायातको सुधारका लागि विभिन्न योजनाहरू लागू गरेका छन्। विशेष गरेर सवारीको भिड घटाउन र ट्राफिक व्यवस्थापन सुधार गर्न मेट्रो रेल र अन्य यातायात परियोजनाहरू प्रस्ताव गरिएको छ। त्यस्तै पानीमा आपूर्ति। काठमाडौँको पानी आपूर्ति सुचारू गर्न विभिन्न योजनाहरू लागू गरिएका छन्, जसमा नयाँ जल आपूर्ति परियोजनाहरूको निर्माण गरिएको छ। हरियाली र सफाई। काठमाडौँका सार्वजनिक स्थानहरूमा हरियाली बढाउने र सफाइमा सुधार ल्याउने प्रयासहरू पनि गरिएको छ। त्यस्तै सार्वजनिक सुविधा। सरकारी कार्यालय र सार्वजनिक स्थलहरूमा आधारभूत सेवाहरूको उपलब्धता र गुणस्तरमा सुधार ल्याइने कार्यहरू भइरहेको छ। आधुनिक संरचनाहरू। काठमाडौँमा आधुनिक व्यापारिक केन्द्र र अन्य संरचनाको निर्माणले सहरको रूप र विकासलाई गति दिएको छ। यद्यपि काठमाडौँमा सुधारका आवश्यकता अझै छ र केही समस्याहरू जस्तै ट्राफिक जाम, धुलो र प्रदूषण अझै कायम छन्। काठमाडौँको इतिहास, जसले अनगिन्ती युग र परिवर्तनका गाथाहरू समेटेको छ। प्राचीन काठमाडौँको पाटी र गल्लीहरू, सांस्कृतिक सम्पदा र पुराना कथाहरू आज पनि जीवित छन्। तर काठमाडौँको आजको रूप त्यति सहज आएको छैन। यसका सारा उतार चढाव र सङ्घर्षका कारण यो सहर अहिले नयाँ मार्गतिर अघि बढिरहेको छ र यही कारणले बालेन शाहको कथा महत्त्वपूर्ण बनिन्छ। एउटा सामान्य युवक जसले आफ्नो माटो र सहरप्रतिको प्रेम र समर्पणका साथ काठमाडौँको परिवर्तनको जिम्मा लियो। काठमाडौँको इतिहाससँग जोडिएका धेरै सङ्घर्ष र उपलब्धिहरूको बीचमा बालेनले आफ्नो नेतृत्व र दृढ निश्चयले सहरलाई नयाँ दिशा दिएको छ। यसरी काठमाडौँ र बालेनको इतिहास एकअर्कासँग मिसेर एक नयाँ भविष्यको निर्माणमा लागिरहेका छन्, जहाँ पुराना मूल्य र नयाँ सोचको सङ्गम देखिन्छ। काठमाडौँको भविष्य अब बालेन र समर्पित नागरिकको हातमा छ, जसले सहरलाई अझ उज्जवल र समृद्ध बनाउने सपना देखिरहेका छन्। यो केवल इतिहासको अध्याय मात्र होइन, भविष्यका सम्भावनाहरूको एक प्रेरणा पनि हो। साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नुहोला। केही प्रतिक्रियाहरू भए कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। बाई।